हजुर बालेन सरकारलाई जय नेपाल छ। एउटा नामले भन्दा नि ऱ्यापर नै हुनुभयो हजुर। यसै यो चुनाव जित्नुभयो भने मलाई चाहिँ त्यही खुसी लाग्छ, चुनाव जिते हुन्थ्यो भनेर बालेन सरकार। अनि काठमाडौँको उपमेयर हजुर चाहिँ चुनाव जित्नुभयो भने त्यसैमा खुसी लाग्छ। हजुरले जित्नुहुन्छ भन्ने नि आश चाहिँ छ है, त्यही पनि जय नेपाल भन्न सक्छु, जय घन्टी। अनि अरू के भन्न चाहन्छु भन्दाखेरि देश चाहिँ बदलिनै पर्यो नेपालमा पनि, अब यही भन्न चाहन्छु। हजुरले अब मतदाता जित्नुभयो भने पनि केही विकास हुन्छ कि भन्ने चाहना छ मेरो पनि। तर मेरो नाम चाहिँ युवराज पौडेल हो, घर चाहिँ मेरो पर्वत हो। अहिले हजुरलाई नि भोट कार्ड बनाएको थिइनँ, भोट दिन चाहिँ पाइनँ, त्यही पनि अब मलाई भोट जित्नुहुन्छ भन्ने आशा चाहिँ छ है, त्यही भन्न चाहन्छु म चाहिँ। अनि यसै गरी हाम्रो रवि लामिछानेजीलाई पनि त्यही भन्न चाहन्छु, जित्नुभयो भने हार्दिक शुभकामना दिन चाहन्छु। केही विकास हुन्छ कि भन्ने चाहना चाहिँ छ, तर मैले अहिले पालामा चाहिँ मैले भोट दिन चाहिँ पाइनँ, मैले भोट कार्ड चाहिँ बनाएको थिइनँ, त्यही भएर हो। हस्त नमस्कार। अहिले चाहिँ हल्का यस्तो हजुरहरूलाई शुभकामना दिँदै म चाहिँ बिदा हुन्छु। त्यही पनि युट्युब च्यानललाई मलाई हेरेर पनि नहेरे जस्तो नगरिदिनु होला। मैले चाहिँ जित्नुहुन्छ कि बालेन्द्र सरकार जित्नुहुन्छ कि भनेर बालेन दाई भनिनुहुन्छ या दाई नै भन्छु मैले, त्यही भन्छु। अनि रवि लामिछानेजीलाई नि हस्त नमस्कार भन्न चाहन्छु। यसको मतदाता जित्नुभयो भने पनि मलाई आशा छ, जित्नुभयो भने शुभकामना। हस्त नमस्कार। युट्युब च्यानललाई चाहिँ हेरेर पनि नहेरे जस्तो नगर्ने। सबै जनताहरूलाई म यो भन्न चाहन्छु कि केही विकास हुन्छ कि नेपालमा भनेर नयाँ राम्रो राम्रो मतदान दिँदाखेरि अहिले जुन नेता आयो नि त्यस्तै हो भनेर नभन्नु होला। तर अहिले भोट दिँदाखेरि केही विकास हुन्छ कि भनेर हाम्रो बालेन सरकारलाई र रवि लामिछानेलाई दिनुभएछ, त्यही पनि यो जित्नुहुन्छ भन्ने आश लागेको छ, सबै जनताहरूलाई आशा लागिरहेछ। हस्त नमस्कार भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ बिदा भएँ। अनि एउटा केही विकास हुन्छ कि नेपालमा भन्ने हो, त्यही हो। अहिले बालेन सरकारले जित्नुभयो भने। ल अलबिदा।